रोमानिया आएर पनि तपाईँ इलिगल हुनुहुन्छ जबसम्म तपाईँ अगर तपाईँसँग रिलिज छैन भने, तपाईँको कम्पनीले तपाईँलाई छोडेको छैन भने। नेपाली नेपालीलाई लुट्छ है, चिनेको मान्छेले चिनेको मान्छेलाई नै लुट्छ। यहाँ काम गरेर एक वर्ष काम गरेर रिलिज लिएर मात्र अर्को काम चेन्ज गर्नु होला। भिसा दिइरहेको छैन रोमानियाले। तपाईँ त्यसैले धेरै जस्तोको साथीहरूको वर्क पर्मिट चाहिँ क्यान्सल भयो होला। यो रिलिज पेपरको डेट 3 महिनाको मात्रै हुन्छ। 3 महिनाको अन्तरालभित्र तपाईँले काम खोजेर तपाईँको वर्क पर्मिट अप्लाई गरिसकेको हुनुपर्छ, नत्र तपाईँ इलिगल हुनुहुन्छ। डाइरेक्ट कम्पनीमा पर्ने मान्छे भाग्यमानी हो, सप्लाई कम्पनीमा नपरेर है। सबैजनालाई नमस्ते, सबैलाई स्वागत छ। धेरै लामो समयपछि भिडियो हाल्दैछु अनि धेरै साथीहरूले कहाँ हराउनु भयो, भिडियो नहालेको धेरै भयो, कहाँ जानुभयो दाजु भाइ, कता हो हराएको भनेर भनिराख्नु भएको थियो। देखेर राख्नु भएको छ, वान पिसमा छु, सन्चै छु, आरामै छु होइन अहिलेसम्म त। त्यही हो, भागम भागमा चलिरहेको छ जिन्दगी चाहिँ। अब के भयो कस्तो भयो भनेर सोध्नु भएको चाहिँ मलाई यसो मेसेज गर्नु होला, भिडियोमा खुलस्त भन्न मिल्दैन, धेरैजनाले थाहा पाइसक्नु भयो होला होइन। त्यति हो, काम बदलिएको छ मैले अहिले चाहिँ, तर कहाँ छु कहाँ गएको छु त्यो पनि लोकेसन भन्न मिल्दैन। थाहा छ किन हो, यहाँभन्दा अगाडि हेरिराख्नु भएको साथीहरूलाई सबैलाई थाहा छ किन हो। नथाहा पाएको मान्छेले मेरो पुरानो भिडियो कोट्याएर हेर्दाखेरि चाहिँ थाहा पाउनुहुन्छ। मैले चाहिँ काम बदलेको छु अनि अब चाहिँ कहाँ छु त्यो मलाई नै थाहा छैन होइन, भन्न पनि मिल्दैन। यति हो, सुरक्षित छु, स्वस्थ छु, राम्रो छु होइन। दुःखपछि सुखको दिन आउँछ भन्थे, जे होस् चाहेको जस्तो काम, चाहेको जस्तो स्यालेरी मिलेको छ। जे होस् सबैजनाको आशीर्वाद प्रार्थना काम लाग्यो भनौँ, भगवान्ले हेर। अरू के भन्ने, अहिले यो 10-15 दिन चाहिँ बिजी नै थिएँ, लास्टै नै बिजी थिएँ। यहाँभन्दा पछाडि पनि बिजी नै हुन्छु सायद। मेरो कामको बारेमा तपाईँलाई म कुनै पनि भन्न सक्दैन र कुनै पनि भिडियो पोस्ट गर्न सक्दैन। यस्तै छुट्टीको दिनमा भिडियो पोस्ट चाहिँ म तपाईँहरूलाई पोस्ट गर्नेछु। अहिले भनिदिउँ, केही चाहना, केही सोध्ने मन छ, केही बुझ्ने मन छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। सोसियल मिडियाको लिङ्कहरू मैले सधैँ जस्तो भन्ने गर्छु, डिस्क्रिप्सनमा छ मेरो, मैले राखिदिएको छु डिस्क्रिप्सनमा। अनि सबैजनालाई धन्यवाद यत्रो सपोर्टको लागि, यस्तो सल्लाह, साथ, सपोर्ट, तपाईँको प्रेयर, तपाईँको हुन्छ नि प्रार्थना सबै काम लाग्यो। यस्तै हो जिन्दगी चाहिँ, कहिले यता कहिले उता। मैले त्यो ठाउँमा 1.5 महिना जति काम गरेँ होला, त्यो सम्झना आउँछ त्यो ठाउँको, साथीहरू राम्रै थियो। अब जिन्दगी भने यस्तै हो, पान्ना जस्तो हो कि किताब जस्तो, एउटा पान्ना पल्टायो अर्को पान्ना पल्टायो अर्को पान्ना पल्टायो, यस्तो नै हो। अरू के भन्ने। रोमानियाको चाहिँ अहिले चाहिँ सायद भिसा दिइरहेको छैन रोमानियाले। तब त्यसैले धेरै जस्तोको साथीहरूको वर्क पर्मिट चाहिँ क्यान्सल भयो होला। वर्क पर्मिट आउँदा आउँदा पनि क्यान्सल भयो होला र कसैलाई चाहिँ वर्क पर्मिट नै दिइरहेको छैन होला, किनभने अहिले सिजन चलिरहेछ। अब सिजनमा वर्क पर्मिट दियो भने तपाईँ अफ सिजनमा यहाँ पुग्नुहुन्छ। त्यसैले जसको जसको भिसा लागेर वर्क पर्मिट झऱ्यो या वर्क पर्मिट झरेर भिसा लायो, उहाँ भाग्यमानी नै हो भनौँ। भाग्यमानी के भन्नु, यहाँ दुःखै गर्नुपर्ने, तर जसले आउने मन छ, आउने चाहना हुन्छ, उहाँ त भाग्यमानी नै हो नि त। डाइरेक्ट कम्पनीमा पर्ने मान्छे भाग्यमानी हो, सप्लाई कम्पनीमा नपरेर है। सप्लाई कम्पनीले डुबाउँछ तपाईँलाई, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ बेचिदिन्छ, तपाईँलाई बेचे बापत उसले पैसा लिन्छ फेरि, त्यस्तो हुन्छ काम। अब धेरै मान्छेहरू धेरै अब यार के कहाँबाट स्टार्ट गर्ने कहाँबाट इन्डिङ गर्ने मलाई केही पनि थाहा छैन, आइडिया भएन। तर यहाँ आइसक्यो भने चाहिँ आएको 3-4देखि 6देखि 8 महिनासम्म तपाईँ रेगुलर काम गर्नुहुन्छ, चाहे त्यो काम मन परोस् या नपरोस् होइन, काम गर्नुहुन्छ। काम गरिसकेपछि चाहिँ तपाईँलाई काम मन नपरे पनि एकदमै हार्ड भयो भने कसैले चाहिँ अति भएर कम्पनी छोडेर हिँडिदिनुहुन्छ भागेर, त्यसपछि तपाईँ बकाइदा इलिगल हुनुभयो या अर्को देश गयो भने चाहिँ अलग कुरा हो। यहाँबाट लाइक ग्रिस, टिआरसी नआयो भने तपाईँको जाने एउटा मात्रै अप्सन हुन्छ ग्रिस। ग्रिस गएर तपाईँले काम गर्न सक्नुहुन्छ। तर त्यहाँ पनि आजकल त यसरी इलिगल आएको मान्छेलाई कार्ड दिन बन्द गरिसक्यो, तर पैसा मात्रै कमाइ हुन्छ तपाईँको जतिसम्म त्यहाँ टिक्नुहुन्छ। त्यसैले चाहिँ जतिसम्म है दाजुभाइहरू, जतिसम्म तपाईँले सक्नुहुन्छ यहाँ काम गरेर एक वर्ष काम गरेर रिलिज लिएर मात्र अर्को काम चेन्ज गर्नु होला। नेपालबाट आउने मान्छेलाई पनि भन्न चाहन्छु, यहाँ बसेको मान्छेलाई पनि भन्न चाहन्छु। कतिपयलाई थाहा छैन, धेरै जसोलाई थाहा छ, रिलिज पेपर धेरै किसिमको हुन्छ, सबैलाई थाहा छ। तर जो स्मार्ट छ उसलाई मात्र थाहा छ, जो अलि जान्ने बुझ्ने छ, पढे लेखेको छ उसलाई मात्र थाहा छ। जो नजान्ने छ बिचरा, न कसैलाई इङ्ग्लिस आउँछ न के आउँछ, उसलाई केही पनि थाहा छैन भने ऊ यहाँ आएको तपाईँको म लेखेर दिन्छु, तपाईँलाई ग्यारेन्टी दिन्छु, यहाँ आएको एक वर्षभित्र इलिगल हुन्छ। किनभने तपाईँले काम गर्न चाह्यो भने, काम चेन्ज गर्न चाह्यो भने चाहिँ कम्पनीले रिलिज पेपर दिन्छ र तपाईँ अर्को कम्पनी खोजेर नै काममा लाग्नु होला। या कतै कसै साथीलाई भनेर तपाईँलाई ल मलाई काम, मैले रिलिज पेपर लिएँ, मलाई काममा लगाइदियो है भन्नुभयो, तपाईँको कम्पनीले, तपाईँको साथीले ल यहाँ जा, यो कम्पनी छ, यहाँमा काम लाग भन्यो, तपाईँ गएर लाग्नुभयो। तर तपाईँसँग डकुमेन्ट उसले नमागेर तपाईँले डाइरेक्ट काममा लगायो भने चाहिँ तपाईँको डकुमेन्टको बारेमा केयरै गरेन, 5-6 महिना बित्दासम्म पनि केयर गरेन भने चाहिँ तपाईँ त इलिगल पकाइदा हुनुभयो, त्यो भन्नै पर्दैन। किनभने तपाईँको रिलिज पेपरको डेट 3 महिनाको मात्रै हुन्छ। 3 महिनाको अन्तरालभित्र तपाईँले काम खोजेर तपाईँको वर्क पर्मिट अप्लाई गरिसकेको हुनुपर्छ, नत्र तपाईँ इलिगल हुनुहुन्छ। मामाहरूले छोप्यो भने नेपाल पठाइन्छ, त्यसपछि कति वर्षको लागि ब्यान्ड हो थाहा छैन। सेम म माथि भएको थियो यहाँभन्दा अगाडि, तपाईँले यहाँभन्दा पहिलाको भिडियो हेरिसक्नुभयो, मैले दोहोऱ्याइराख्नु पर्दैन होला। सेम म माथि भएको थियो। मैले भने नि त, मसँग यहाँ रोमानिया आएदेखि मसँग जति जति कुराहरू म माथि भयो, मैले रियलाइज गरेँ, मैले थाहा पाएँ, मैले जानेँ, मैले बुझेँ, तपाईँहरूले सेयर गरिदिए हो। म कतै जान्ने बुझ्ने एकदम ठुलो एकदम खाएको मान्छे चाहिँ होइन, मैले आफूले भोगेको कुराहरू तपाईँलाई सेयर गरिदिए हो। यहाँ आएर यस्तो गल्ती दोबारा नगर्नु होला, किनभने नेपालबाट तपाईँले पैसा धेरै भएर त रोमानिया आउन खोजे होइन, पक्कै पनि मान्छेहरू लोन नै निकालेर यहाँ रोमानिया आयो होला होइन। तपाईँले लोन नतिर्दा तिर्दै नेपाल जानु पऱ्यो भने फेरि बिजोग हुन्छ। त्यसैले काम चेन्ज गर्दाखेरि है, यहाँ रोमानिया आइसकेपछि कम्पनीले तपाईँको डकुमेन्टको लागि अप्लाई गरेको छ कि छैन, तपाईँले कम्पनीलाई घचघचाइराख्नुपर्छ। घचघचाइराख्नु भने सोधिराख्नुपर्छ। त्यसैले विचार गर्नुहोला, अलिकति सजग हुनुहोला। नेपालको मेन पावर त लुट्यो लुट्यो, यहाँ पनि मान्छे लुट्छ, नेपालीले नेपालीलाई लुट्छ है, चिनेको मान्छेले चिनेको मान्छेलाई नै लुट्छ, के भन्ने। अब मेरो जस्तो अवस्था चाहिँ कसैलाई पनि नआओस्, कसैलाई पनि नआओस्। यति मात्र होइन कि यहाँ एकै कम्पनीमा 3 वर्ष काम गरिसकेपछि उसले कम्पनी चेन्ज गर्न चाहेर अर्को कम्पनीमा गएर इलिगल भएको पनि रेकर्ड छ। मैले यत्रो दिनभित्र धेरै मान्छे भेटाइसकेँ। एकजना 4 वर्ष रोमानिया बसेको केटी इलिगल भएको छ, उसँग डकुमेन्ट छैन। अब टिआरसी हुँदाहुँदै पनि इलिगल हुन्छ। टिआरसी नथिङ, टिआरसी भने केही होइन, तपाईँको एउटा त्यो परिचय पत्र हो त्यो। टिआरसी भने केही होइन। जबसम्म तपाईँको यहाँ वर्क पर्मिट हुँदैन, काम गर्ने पर्मिट के त्यो हुँदैन, तबसम्म तपाईँको कुनै भ्याल्यु छैन यहाँ। जबसम्म त कुनै कम्पनीले तपाईँलाई साइन गरेको छैन, यो मान्छे लिगल्ली कानुनको अन्तर्गत रहेर मेरो कम्पनीमा काम गरिरहेको छ भनेर उनीहरूको के भन्छ कम्प्युटरमा के भन्छ नि यार, उनीहरूको त्यो फाइलमा, अहिले फाइल नै जानकारी मैले के भन्नु खोजेको तपाईँले बुझ्नुभयो, मैले शब्द भुलेँ त्यो, उनीहरूको त्यो उसमा हुँदैन तबसम्म तपाईँ इलिगल हो। अब उनीहरूले पनि त उहाँ चेक गर्दाखेरि कम्प्युटरमा दुनियाँभरिको त्यो डाटा हुन्छ, डाटा उनीहरूको डाटामा हुन्छ है, उनीहरूको डाटाहरूमा चेक गर्छ तपाईँलाई कम्पनीबाट कन्ट्र्याक्ट क्यान्सल भएको छ कि छैन, अर्को कम्पनीमा लाग्यो भने त्यो कम्पनीको तपाईँसँग कन्ट्र्याक्ट छ कि छैन, सबै चेक गर्छ। नेपाल जस्तो देश होइन रोमानिया, सबै चेक गर्छ होइन। त्यसैले 4 वर्षपछि रोमानिया बस्दाखेरि पनि मान्छे इलिगल भइरहेछ भने तपाईँ त भर्खर नेपालबाट आउनुभएको हुनुहुन्छ, कम्पनी चेन्ज गर्न थाहा पाउनु थाल्नु भएको छ, टिआरसी आयो भने पुग्यो मलाई थुप्रो, टिआरसी आयो भने त अर्को देश घुम्न पाइन्छ, आउँछ। तर अर्को देशमा घुम्नलाई पनि त चाहियो नि त, दिमाग चाहियो, अलिकति पढालेखा हुनुपऱ्यो, चनाखो हुनुपऱ्यो, टाठोबाटो हुनुपऱ्यो होइन। तपाईँले कम्पनीबाट भागेर अर्को देश गइजानुभयो, अर्को देशमा जानलाई धेरै गाह्रो भयो, अर्को देशमा वर्क पर्मिट निकालिदिएन, काम खोजिदिएन, केही गरिदिएन, वापस घुमेर रोमानिया आउनु पऱ्यो भने रोमानिया आएर पनि तपाईँ इलिगल हुनुहुन्छ। जबसम्म अगर तपाईँसँग रिलिज छैन भने, तपाईँको कम्पनीले तपाईँलाई छोडेको छैन भने, रिलिज पेपर दिएको छैन भने इलिगल, न यहाँको न यहाँको। यो कसरी भन्न लागेको छु म, यहाँभन्दा अगाडि मेरो साथीहरूले त्यस्तो गरेको छ क्या। यहाँबाट पोल्यान्ड गयो, पोल्यान्डबाट फेरि घुमेर रोमानिया आयो।
र अहिले उनीहरू भागेर ग्रिस गयो उनीहरूले उतै काम गरिरहेछ। भोगेको कुराहरू मात्र तपाईँसँग गरेको छु, हावाबाजीमा जान्ने भएर भने होइन, भोगेको कुराहरू मात्रै, भएको कुराहरू मात्रै। 3-4 वर्षपछि मान्छेहरू इलिगल भइरहेछ, कसरी भयो होला? उनीहरूसँग टिआरसी नहोला? धेरैजनाले साथीले सोध्नुहुन्छ तपाईँको टिआरसी बनिएको छैन र कति वर्ष बनाएको, कहिले अप्लाई गरे, कुन मेम्बरबाट, डजन्ट म्याटर। टिआरसीले केही उखाड्दैन कि, नेपालको त्यो स्कुलको आइडेन्टिटी कार्ड जस्तो हो यो, यहाँको रोमानिया आएको टेम्पोररी रेसिडेन्स कार्ड मात्र हो यो, यसले केही उखाड्दैन। तपाईँले एउटा कम्पनीबाट छोडेर अर्को कम्पनीमा गयो भने फेरि नयाँ बनाउनुपर्छ त्यो। धेरै लामो चाहिँ भिडियो नबनाऊँ, मैले छोटकरी जानकारीको लागि हो। अब कहाँ हरायो कहाँ हरायो भन्दा थियो साथीहरूले, मैले यसो भिडियो चाहिँ यहाँ पोस्ट गरिदिनु पर्छ, हरायो भने सायद फेरि साथीभाइहरूले चिन्नै छोड्छन् भनेर हो होइन। म छोटो भिडियो यहीँ समाप्त गर्छु। तपाईँलाई एउटा जानकारी, एकदम महत्त्वपूर्ण जानकारी हो यो है, सबैले होइन, जतिले मलाई मान्नुहुन्छ, जतिले मेरो कुरा सुन्नुहुन्छ, जतिले मेरो भिडियो हेर्नुहुन्छ है होइन, जतिले मलाई विश्वास गर्नुहुन्छ उहाँहरूलाई लागि हो यो, नगर्नेको लागि यो हावाबाजी आफूले दुःख पाएर अरूलाई डराउनु दियो भन्नेहरूको लागि उडाउने हो सुनेर। त्यसैले ध्यान दिनु होला यहाँ आइसके पनि र नेपालबाट आउँदाखेरि पनि। हस्, आजलाई यति नै, धेरै लामो भिडियो म बनाउँदैन र यहाँभन्दा पछाडि सायद ढिलै भिडियो आउन सक्छ अब, किनभने यस्तै छ अवस्था, तपाईँहरू बुझ्न सक्नुहुन्छ। अब लिगल्ली हुनु पाए त मजाले भक्का भक्क भिडियो हाल्नुहुन्थ्यो, मैले यो गरेँ त्यो गरेँ भनेर है। त्यही हो दाजुभाइहरू, साथ दिनुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन दबाउनु होला, मैले हाल्यो भने भिडियो हाल्यो भने टक्क तपाईँको नोटिफिकेसनमा देखाउँछ है। अनि जाँदा जाँदै सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आफ्नो जति टाइम यहाँ विदेश आउनलाई तपाईँको लाग्छ तबसम्म आफ्नो फ्यामिलीसँग साथीभाइसँग इन्जोय गर्नुहोस्, मिठो मिठो खानेकुरा खानुहोस्। यहाँ आयो भने नेपालको खाना र फ्यामिली र साथीभाइहरूले धेरै मिस गरिन्छ, त्यसैले इन्जोय गर्नुहोस्। हस् त, यति भन्दै आजलाई बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।